हेलो साथीहरू, नमस्ते। नेपाली शेयर बजार अफिसियल युट्युब च्यानलमा पुनः एउटा अर्को भिडियोमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको भिडियोमा चाहिँ मैले खास गरी तपाईहरुलाई कुनै पनि स्टकहरू बेचिसकेपछि हामीले चाहिँ सेयर ट्रान्सफर गर्नु पर्दाखेरि अर्थात् EDIS गर्दाखेरि हामीले के के कुरामा ध्यान पुर्याउनु पर्छ र कसरी चाहिँ सेयर ट्रान्सफर गर्न सक्छौँ अनलाइनबाटै, ब्रोकरको अफिसमा नगएर हामीले कसरी अनलाइनबाटै चाहिँ सेयर ट्रान्सफर गर्न सक्छौँ अथवा भनौँ EDIS गर्न सक्छौँ भन्ने कुराबारे मैले तपाईलाई जानकारी दिन गइरहेको छु। यदि तपाईँ यसबारे अनभिज्ञ हुनुहुन्छ भने तपाईले यस भिडियोलाई अन्त्यसम्म नछुटाइकन हेर्नुहोला। र आउनु साथीहरू, भिडियो सुरु गर्नतर्फ लागौँ। र भिडियो सुरु गर्नुभन्दा अघि साथीहरू, नेपाली शेयर बजार अफिसियल युट्युब च्यानलमा तपाईँ अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने नेपाली शेयर बजार सम्बन्धी सम्पूर्ण भिडियोहरू नियमित रूपमा पाउनका लागि यस युट्युब च्यानललाई सब्स्क्राइब गरी अल नोटिफिकेसनलाई अन गरिदिनु होला। आउनु साथीहरू, भिडियो सुरु गर्नतर्फ लागौँ। अब यसका लागि सबैभन्दा पहिले तपाईले कुनै एउटा ब्राउजरबाट जान सक्नुहुनेछ। म चाहिँ यहाँ जेनरली क्रोम ब्राउजर ओपन गर्दैछु। यसरी क्रोम ब्राउजर ओपन गरिसकेपछि तपाईले यो काम चाहिँ तपाईले आफ्नो मोबाइल एन्ड्रोइड फोनबाट पनि गर्न सक्नुहुनेछ, तर म आज चाहिँ तपाईलाई यहाँ ल्यापटपबाट सिकाउँदै गइरहेको छु। अब यति गरिसकेपछि तपाईले सिधै मेरो सेयरमा लगइन हुनुहोला आफ्नो। यसरी हानिसकेपछि यहाँ चाहिँ मैले आफ्नो युजर नेम डिपीहरू राखेर मैले तपाईहरु ड्यासबोर्डमा पुग्दैछु। तपाईहरु पनि यसरी नै पुग्नुहोला। हजुर साथीहरू, यहाँ देख्न सक्नुहुन्छ मैले यहाँ सम्पूर्ण आफ्नो डिटेल्सहरू, लगइन डिटेल्सहरू राखिसकेको छु। यसरी लगइन गरिदिनु होला। तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ मेरो सेयरको ड्यासबोर्ड खुलिसकेको छ। वेट गर्नुहोला साथीहरू, यहाँ चाहिँ सम्पूर्ण आएको छैन। र यहाँ देख्न सक्नुहुन्छ सम्पूर्ण डिटेल्स आइसकेको छ। म ड्यासबोर्डमा चाहिँ आइपुगेको छु मेरो सेयरको। अब चाहिँ हामीले कुनै पनि सेयर चाहिँ TMS बाट बेचिसके पश्चात, सेल अर्डर म्याच गराइसके पश्चात हामीले T+2 अर्थात् ट्रेडिङ डेको डे पश्चात 2 दिनभित्रमा हामीले सेयर चाहिँ EDIS गरिसक्नुपर्ने हुन्छ, नत्र भने हामीलाई क्लोज आउट फी चाहिँ लाग्दछ 20%। अब चाहिँ यहाँ विभिन्न अप्सनहरू रहेका छन् साथीहरू। EDIS गर्नको लागि सर्वप्रथम हामीले एउटा बुझ्नुपर्ने कुरा के छ भने सेयर ट्रान्सफर गर्नुभन्दा अगाडि हामीले जहिले पनि उक्त हामीले बेचेको सेयर चाहिँ WACC calculation गरेको छ कि छैन भनेर चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। यदि छैन भने चाहिँ हामीले EDIS share transfer गर्नुभन्दा अगाडि नै हामीले त्यो कन्फर्म गरिसक्नुपर्ने हुन्छ, नत्र भने त्यो चाहिँ एकदमै चार्ज लाग्ने गर्छ 20% सम्म ब्रोकरले। र यो WACC calculation सम्बन्धी मैले भिडियो यसअघि नै बनाइसकेको छु, तपाईले त्यहाँ पनि हेर्न सक्नुहुनेछ। मैले यस भिडियोको लिङ्क डिस्क्रिप्सन बक्समा पनि राखिदिनेछु, त्यसबाट पनि हेर्न सक्नुहुनेछ। र हामीले WACC calculation चाहिँ सेल अर्डर म्याच गराइसके पश्चात EDIS गर्नुभन्दा अगाडि पनि गर्न सक्छौँ, अथवा सेल अर्डर राख्नुभन्दा अगाडि नै पनि हामीले WACC calculation चाहिँ उक्त सेयरको गरेर राख्न सक्छौँ। यति कुरा चाहिँ तपाईहरुले बुझिराख्नु होला। यति सकेपछि अब EDIS गर्नुभन्दा पहिला my purchase सोर्समा जान्छु र मैले त्यहाँ चाहिँ मेरो बेचेको सेयरको मैले WACC calculation गरेको छु कि छैन म त्यहाँ तपाईलाई देखाउँछु। My purchase सोर्समा आइसके पश्चात अब यहाँ यस्तो इन्टरफेस देखाउनेछ। यहाँ स्क्रिप्ट भनेर यहाँ खाली देखाउँछ। तपाईले यहाँ चाहिँ माउसको कर्नर राख्नुभयो भने तपाईलाई यस्तो अन्डर स्क्रोल गरेको बटन देखाउनेछ। त्यसमा क्लिक गर्नुभयो भने तपाईसँग भएका सम्पूर्ण पोर्टफोलियोमा भएका सेयरहरूको तपाईले यहाँ लिस्ट पाउनुहुनेछ र त्यहाँबाट एक एक गर्दै तपाईले WACC calculation गर्न सक्नुहुनेछ। अब जस्तै मैले चाहिँ यहाँ मध्ये बेचेको सेयर चाहिँ यो BFC अर्थात् बेस्ट फाइनान्स कम्पनीको सेयर थियो। मैले हिजो मात्रै बेचेको थिएँ। अहिले चाहिँ म EDIS गर्दैछु। यसरी क्लिक गर्नेछु र यसको WACC calculate गरेको छु कि छैन हेरौँ है त साथीहरू। जस्ट सर्चमा क्लिक गरिदिनु होला। सर्चमा क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ WACC calculation मैले अलरेडी गरि नै सकेको रहेछु। अनि यदि WACC calculation गरेको रहेनछ भने मैले यहाँ चाहिँ WACC calculation गर्नुपर्ने हुन्थ्यो। त्यो चाहिँ जस्ट 5 मिनटभित्रमै भइहाल्छ। तपाईँले त्यो तल डिस्क्रिप्सन बक्समा WACC calculation गर्ने भिडियो मैले राखिदिएको छु, त्यो तपाईँले हेर्न सक्नुहुनेछ एकचोटि। एकदमै फुल डिटेल्स त्यहाँ बिगिनर्सको लागि भनेरै विशेष गरी दिएको छु मैले। र यहाँ देख्न सक्नुहुन्छ मैले WACC calculation गरिसकेको छु। WACC calculated quantity मसँग 15 थियो र 15 नै रहेछ। र WACC rate चाहिँ मलाई प्रति किता मलाई 172.3722 रुपियाँ परेको रहेछ। र टोटल कस्ट अफ क्यापिटल चाहिँ मलाई 2585.58 रुपियाँ परेको रहेछ टोटल 15वटा किताको।
किन्नको लागि। अब चाहिँ यो गरिसकेको रहेको छु साथीहरू, यदि नगरेको भए हामीले यहाँ चाहिँ WACC calculation गर्नुपर्ने हुन्छ EDIS गर्नुभन्दा अगाडि। अब त्यस पश्चात मैले यहाँ गरिसकेको हुनाले म सिधै EDIS मा जान्छु, my EDIS मा। अब यहाँ देख्न सक्नुहुन्छ यसरी आइरहेको छ र हामीले सिधै EDIS गर्नको लागि ट्रान्सफर सेयरमा क्लिक गर्नुहोला। र यहाँ गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ साथीहरू, मैले हिजो चाहिँ बेचेको थिएँ 18मा चाहिँ 4/18मा चाहिँ मैले हिजो चाहिँ बेचेको थिएँ। सेटलमेन्ट डेट भनेको छ 2 दिनभित्रमा हामीले बेचे पश्चात ट्रान्सफर गरिसक्नुपर्ने हुन्छ भनेर यो ब्रोकरले चाहिँ मलाई यो डिटेल्स पठाइदिएको छ र सेयर ट्रान्सफर गर्नको लागि। अब त्यसपछि तपाईँले बेचिसक्नु भएको छ भने तपाईँको ब्रोकरले चाहिँ यहाँ यसरी नै EDIS मा ट्रान्सफर सेयरमा डिटेल्स सहित पठाउनेछ। अब यति गरिसकेपछि हामीले सेयर ट्रान्सफर गर्नको लागि जस्ट भ्यू डिटेल्समा क्लिक गर्ने। जस्ट यहाँ आइसकेपछि यहाँ तपाईँले सम्पूर्ण कुराहरू पढ्न सक्नुहुनेछ। यहाँ जस्ट अब EDIS गर्नको लागि यहाँ सेटलमेन्ट डेटदेखि लिएर होइन, transaction number, trade date, pool account, यहाँ क्लाइन्ट कोडहरू होइन, ट्रेड क्वान्टिटी, रेटदेखि लिएर सम्पूर्ण कुराहरू यहाँ दिएको छ। WACC 172.37 भनेर दिएको छ। अब EDIS गर्नको लागि जस्ट एकदमै सजिलो छ साथीहरू, जस्ट यहाँ चाहिँ क्लिक गरिदिनु होला। यो खाली बक्स रहेको छ त्यसमा चाहिँ यति क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ सम्पूर्ण कुराहरू आइसकेको छ। जस्ट अब चाहिँ मैले प्रोसिड गरिदिन्छु। यसरी प्रोसिड गरिसकेपछि पुनः भेरिफाई गर्नको लागि, भेरिफिकेसनको लागि आएको छ यो रिक्वेस्ट। यसमा फेरि म यसरी जस्ट क्लिक गरेर कन्फर्म गरिदिन्छु। यहाँ देख्न सक्नुहुन्छ साथीहरू, successfully requested for transfer of share भनेको छ। यसरी चाहिँ मैले ट्रान्सफर गरिसकेको छु सेयर, अर्थात् मैले चाहिँ सेयरको EDIS चाहिँ गरिसकेको छु। यसरी चाहिँ हामीले चाहिँ बेचिसके पश्चात सेयर चाहिँ सजिलैसँग केही मिनटभित्रमै अनलाइनबाटै हामीले EDIS गर्न सक्छौँ, ट्रान्सफर चाहिँ गर्न सक्छौँ। र यो थियो जानकारी साथीहरू, मैले तपाईँलाई हामीले सेयर चाहिँ EDIS अर्थात् सेयर बेचिसकेपछि सेयर चाहिँ कसरी ट्रान्सफर गर्ने अनलाइनबाट एकदमै सजिलो माध्यमबाट भन्ने कुराहरूबारे जानकारी दिएँ। र यस्तै जानकारीमूलक भिडियोहरूका लागि तपाईँ अझैसम्म नेपाली सेयर बजार अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आगामी दिनका यस्तै जानकारीमूलक भिडियोहरूका लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै आजको यस भिडियोबाट बिदा माग्न चाहे। हवस् त, नमस्ते।